नेपालको इतिहासमा पहिलो पटक विक्रम सम्वत 2018 माघ 9 गते जनकपुरमा घटेको घटना हो जनकपुर बम काण्ड। त्यस दिन राजा महेन्द्र पूर्व भ्रमण गरिसकेर जानकी मन्दिरको दर्शनमा गएका थिए। त्यतिकैमा केही युवाहरूले मिलेर उनीमाथि बम प्रहार गरेका थिए। आखिर किन बम प्रहार गरेको थियो त राजा महेन्द्रमाथि? महेन्द्र वीर विक्रम शाह नेपालका 9 शाहवंशीय राजा थिए। राजा महेन्द्र राजनीतिक र कूटनीतिक कुराहरूले भरिपूर्ण भएका दूरदर्शी राजा थिए। त्यसैले आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित भएको अनुभव गर्न सकिन्छ। राजा महेन्द्रले 2017मा चालेका दुईवटा कदम नै उनीमाथि बम हमला हुनुको कारण बनेको थियो। आखिर के थियो त 2017 सालमा महेन्द्रले चालेका ती दुई कदम? आउनुहोस् आजको भिडियो सुरु गरौँ। 2017 साल पुस 1 गतेको कदम। महेन्द्रले विक्रम सम्वत 2017 सालमा जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर एकतन्त्रीय शासन चलाएका थिए। यही आधारमा उनलाई प्रजातन्त्र विरोधी, निरङ्कुश, तानाशाह जस्ता आरोपहरू पनि लाग्ने गरेको छ। महेन्द्र एक महत्वाकांक्षी राजा थिए। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा रहेको थियो। त्यसबाहेक पनि अरू धेरै कारणहरू छन्, तर मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेप र प्रभावबाट जोगाउनु थियो। त्यसैले पनि राजा महेन्द्रले नेपालभित्र रहेका भारतीय सैनिकलाई फिर्ता पठाउनुको साथै दरबारभित्र रहेका भारतीय एजेन्टहरूलाई पनि बिदाबारी गरिदिएका थिए। त्यो कदमबाट भारत एकदमै धेरै रुष्ट बनेको थियो। पञ्चायती व्यवस्था। बहुदलीय संसदीय व्यवस्था नेपालमा असफल सिद्ध भएको भन्दै राजा महेन्द्रको शाही घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा पञ्चायती व्यवस्था सुरु गरिएको थियो। यो निर्दलीय व्यवस्था थियो। 22 पुस 2017मा राजा महेन्द्रले लोकतान्त्रिक अभ्यास अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरेका थिए। नेपालको संविधान 2019 जारी भएसँगै यसले निर्दलीय पञ्चायती व्यवस्थाको जग झनै मजबुत तुल्याएको थियो। 2046 सालको जनआन्दोलनले राजतन्त्रलाई संवैधानिक सुधार गर्न र बहुदलीय संसद बनाउन बाध्य तुल्याएको थियो र फलस्वरूप नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भएको थियो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्र वीर विक्रम शाहद्वारा गरिएको कदमपछि नेपाली कंग्रेसको पटना सम्मेलनमा देशभर सशस्त्र क्रान्ति गर्ने निर्णय भएको थियो। त्यो निर्णय बमोजिम विभिन्न योजनाहरू बन्न थालेका थिए र 2018मा राजा महेन्द्र जनकपुर भ्रमण जाने निर्णय भयो र त्यो सूचना प्राप्त भएपछि त्यही नै राम्रो मौका हो भनेर तत्कालीन कंग्रेसका युवा नेताहरूबीच छलफल भएको थियो। उक्त निर्णय बमोजिम विक्रम सम्वत 2018 साल माघ 9 गते राजा महेन्द्रको जनकपुर भ्रमणको बेला दुर्गानन्द झाले बम प्रहार गरेका थिए। दुर्गानन्द झा त्यति बेला मात्र 18 वर्ष पुगेका थिए। युवा अवस्थामा रहेका दुर्गानन्द झा जनताले चुनेको सरकार हटाउने र पञ्चायत व्यवस्था लागू गर्ने राजा महेन्द्र विरोधी थिए। त्यसैले गर्दा नेपाल र नेपालको लोकतन्त्रमा भोलिको दिन धेरै समस्या आइपर्न सक्छ भनेर केही पनि यताउति नसोची पार्टीको निर्देशन बमोजिम राजा महेन्द्रलाई सिद्धाउन खोजेका थिए। त्यसैले राजा महेन्द्र जानकी मन्दिर पुग्दै गर्दा सेना र गुप्तचरको आँखा छल्दै दुर्गानन्द झाको नेतृत्वमा अरविन्द कुमार ठाकुर लगायतका पञ्चायत व्यवस्था विरोधी युवाहरूले राजा महेन्द्र सवार गाडीमाथि ग्रेनेड बम प्रहार गर्न सफल भएका थिए। त्यो ग्रेनेड बम राजा महेन्द्र चढेको ल्यान्ड रोभर गाडीको पछाडिपट्टि बज्रिएको थियो र सामान्य क्षति भयो। बम विस्फोट भए पनि राजा महेन्द्रलाई भने केही पनि भएको थिएन। त्यसपछि दुर्गानन्द झा भागेर भारतमा रहेको सशस्त्र क्याम्पमा पुग्न सफल भएका थिए। उनी बम हानेर त्यस ठाउँबाट भागे तापनि उनको पहिचान भने तुरुन्तै भएको थियो। भारतमा लुक्न गएका भनेर पनि पत्ता लागिसकेको थियो, तर भारत सरकारले दुर्गानन्द झालाई फिर्ता गर्न इन्कार गरिरहेको थियो। त्यसपछि दुर्गानन्दका परिवार, आफन्त, इष्टमित्र, छरछिमेक तथा कंग्रेस नेता लगायत 56 जनालाई पक्राउ गरी ठूलो यातना दिएको थियो। उता भारतमा लुकेर बसेका दुर्गानन्दले त्यो कुरा थाहा पाए पछि उनलाई एकदमै पीडा हुन थाल्यो र पश्चाताप बढ्न थाल्यो। त्यसैले उनले तत्कालीन सरकारलाई चिठी लेखेर आफूले आत्मसमर्पण गर्ने कुरा बताए। दुर्गानन्दको आफन्त इष्टमित्रले पाएको यातनाबाट दुखी भएर तत्कालीन सरकारलाई चिठी लेख्दै गिरफ्तारी दिए। गिरफ्तार गरी जलेश्वर जेलमा एक रात राखेपछि परकौली सैनिक क्याम्पबाट उनलाई शाही नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लिएर आई सुन्दरा स्थित भद्रगोल कारागारमा राखिएको थियो। उनलाई धेरै यातना दिन थालियो र गल्ती स्वीकार गरी क्षमायाचना गर्न भनिएको थियो र क्षमायाचना गरेमा मृत्युदण्डबाट बच्न सकिने भनेर प्रस्ताव पनि राखिएको थियो। तर उनले त्यो प्रस्तावलाई इन्कार गरिदिएका थिए। प्रस्ताव इन्कार गरेका कारणले दुर्गानन्द झालाई मृत्युदण्ड दिने निर्णय पनि गरियो। तर उनलाई मृत्युदण्ड दिन एउटा सामान्य समस्या आइपरेको थियो। दुर्गानन्द झा ब्राह्मण थिए र तत्कालीन मुलुकी ऐन अनुसार ब्राह्मणलाई मृत्युदण्ड दिन नपाइने कुरा उल्लेख गरेको थियो। पछि दुर्गानन्द झालाई मृत्युदण्डको सजाय दिनलाई मात्र भनेर नै मुलुकी ऐनको संशोधन गरेको थियो। यो बम काण्डको छानबिन गर्नको लागि एक विशेष अदालतको गठन पनि गरेको थियो र त्यही अदालतले 2019 भाद्र 19मा उनलाई कुनै सुनवाईको मौका नै नदिकन मृत्युदण्डको सजाय तोकिएको थियो। उनलाई 21 वर्षको उमेरमा 2020 साल माघ 15 गते मध्यराती केन्द्रीय कारागारमा पञ्चायत सरकारले मृत्युदण्ड दियो। मृत्युदण्डको अघिल्लो दिन 2020 साल माघ 14 गते उनले आमा र श्रीमतीलाई केही बेर भेटेर सान्त्वना दिएका थिए। दुर्गानन्दलाई विभिन्न शारीरिक र मानसिक यातना दिएर माफी मागी बिन्ती पत्र लेख्न भन्दा पनि उनले मानेनन्।
उनले त्यो कुरालाई इन्कार गरेपछि उनलाई मृत्युदण्ड दिइएको थियो। आमा लगायत उनको परिवारले उनको लास माग्दा पनि पञ्चायत सरकारले उनको लास भने दिएन। कुशको लास बनाएर भारतको गयामा उनको दाह संस्कार गरिएको थियो। दुर्गानन्द झा राजाको निरङ्कुश शासनको विरोधी थिए। उनले नै नेपालमा पहिलो पटक राजा बिनाको गणतान्त्रिक शासनको परिकल्पना गरिरहेका थिए। गणतन्त्र स्थापना गर्न आफ्नो ज्यानको बलिदान दिन पुगे। त्यतिखेर उनलाई ज्यान बचाउनको लागि भनेर मौका पनि दिएको थियो, तर उनले आफ्नो ज्यानको परवाह नगरी बाँच्ने प्रस्तावलाई इन्कार गरी आफ्नो बलिदान दिएका थिए। दुर्गानन्द झालाई शहीद घोषणा गर्न व्यापक माग भएपछि उनलाई विक्रमसम्म 2072 साल फागुन 19 गते शहीद घोषणा गरिएको थियो। जनकपुरमा प्रत्येक वर्ष माघ 15 गते झालाई समर्पित बलिदान दिवस मनाउने गरिएको छ। दुर्गानन्द झाको जन्म विक्रमसम्मत 1999 साल वैशाख 14 गते भएको थियो। त्यो बेला नेपालमा विद्यालय निकै कम भएकाले नेपाल भारत सिमानामा रहेको उमगाउँ स्थित माध्यमिक विद्यालयमा अध्ययन गरेका थिए। 2015 सालको प्रथम आम निर्वाचनको प्रचार प्रसारमा सक्रिय रहेका युवा छात्र दुर्गानन्द झामाथि प्रजातन्त्रको हत्याको निकै दुष्प्रभाव परेको थियो। भारतीय स्वतन्त्रता संग्रामका वीर भगत सिंह र चन्द्रशेखर आजादको जीवनीबाट प्रभावित भएर उनले 2017मा महेन्द्रको हत्या गर्न आफ्ना घर परिवार र नवविवाहित श्रीमतीलाई छाडेर 20 वर्ष नपुग्दै जनकपुर बम काण्ड गरे। दुर्गानन्दले राजसंस्थासँग माफी नमागेर 21 वर्ष 9 महिनाको कलिलो उमेरमा नै लोकतन्त्रको लागि बलिदान दिन पुगेका थिए। 2017मा राजा महेन्द्रले सोझा साझा जनतालाई यो लोकतन्त्र वा प्रजातन्त्र त्यति नफाप्ने तथा टाठापाठाले मात्र फाइदा उठाउने भन्दै सत्ता हातमा लिएर पञ्चायत व्यवस्था लागू गरेका थिए। उनले लोकतन्त्रको हत्या गरेर जनताले प्रत्यक्ष शासन गर्ने अधिकारको हरण गरेको भनेर धेरै दलहरू उनको विरुद्धमा लागि परेका थिए। नेपालमा रहेका सबै दलहरूलाई अवैधानिक घोषणा गरेपछि त झन् नेपालका दलहरूलाई बहुदल बिउताउन निकै जरुरत थियो। विक्रमसम्म 2017 देखि 2046 सालसम्म 30 वर्षको अन्तरालमा नेपालमा कुनै पनि पार्टी आधिकारिक रूपमा थिएनन्। तर के 2018मा दुर्गानन्दले महेन्द्रको ज्यान लिन सफल भएका भए नेपालमा त्यही बेला बहुदल आउँथ्यो त, वा भनौँ प्रजातन्त्र फर्किन्थ्यो त? हत्या वा हिंसा नै अन्तिम उपाय हो भन्नु निकै गलत हो, जुन कुरा 10 वर्षभन्दा लामो जनयुद्धले पनि पुष्टि गर्छ। भारतमा करिब 100 वर्ष राज गरेको ब्रिटिस शासन हटाउन अन्तिममा अहिंसाको बाटो नै काम लागेको थियो। दुर्गानन्द झाले चालेको त्यो कदमबाट उनको प्रजातन्त्रमाथिको मोह सजिलै देख्न सकिन्छ, जसको लागि उनले आफ्नो ज्यानको बलिदान नै दिएका थिए। र उनको त्यो कदमलाई अहिले आएर सही वा गलत भनेर छुट्याउँदा उनीमाथि कतै न कतै अन्याय हुन सक्छ। मृत्युदण्ड दिएको 52 वर्षपछि 2072 साल फागुन 19 गते दुर्गानन्द झालाई शहीद घोषणा गरिएको थियो। दुर्गानन्द झाको प्रजातन्त्र र गणतान्त्रिक लोकतन्त्रको सपना 2062-63 को आन्दोलनपछि पूरा भयो। उनी पञ्चायत व्यवस्थालाई सामन्ती र अलोकतान्त्रिक मान्थे, त्यसैले उनले राजा महेन्द्रको विरुद्ध त्यस्तो कदम चालेका थिए। आजभन्दा 60 वर्ष अगाडि लोकतन्त्र र स्वतन्त्रताको लागि ज्यान दिने कुरा सामान्य पक्कै होइन। उनलाई तराई तथा नेपालभरिका धेरैले प्रेरणाको रूपमा हेर्ने गर्छन्। नेपालमा मृत्युदण्डको सजाय पाउने पहिलो ब्राह्मण मात्र होइन, गणतन्त्रको बिगुल फुक्ने पनि पहिलो व्यक्ति थिए दुर्गानन्द झा। उनको अन्तिम इच्छा नेपालमा गणतन्त्र आओस् र नेपाली कसैको दास हुन नपरोस् भन्ने थियो। नेपालमा गणतन्त्र त आयो, तर आज पनि चाहेर होस् या नचाहेर लाखौं नेपाली विदेशमा पसिना भगाई विदेशीको दास बन्न बाध्य छन्। नेपाली जनता धेरै वर्षदेखि भ्रष्टाचार र अन्यलता अनि गरिबीको भारी बोकेर बस्न बाध्य छन्। त्यसैले गणतन्त्रले सामान्य मान्छेको जीवनमा परिवर्तन नआएसम्म दुर्गानन्द झा जस्ता वीरहरूको बलिदान इतिहासको पानामा मात्र सीमित रहनेछ। क्युरियस नेपालको यो नयाँ भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै रहस्यमय तथा ऐतिहासिक कुराको जानकारीको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।